दूसरों को सुनाने के लिए अपनी आवाज़ ऊंची मत करिए। कि दूसरों को सुनाने के लिए अपनी आवाज़ ऊंची मत करिए, बल्कि अपना व्यक्तित्व इतना ऊंचा बनाएं कि आपको सुनने की लोग मिन्नत करें।
Wah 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 wah.
Welcome back to Bimal Sir ji YouTube channel. This is question number 4, exercise 7.4 matrices chapter, Vedant Excel in optional mathematics class 10. Class 10 को functions, polynomials, trigonometry र vectors chapter पुरै कम्प्लिट छन् र यो म्याट्रिक्स च्याप्टर अब लास्टतिर छ है। त्यसपछि यो 4 र 5 6 भइसकेपछि पुरै म्याट्रिक्स पनि कम्प्लिट हुनेछ। बाँकी जति पनि एक्सर्साइज छ जस्तै 6.1, 7.1, 8.1, 9.1, 10.1, 11.1, 12.1 सबैको 0.1 वाला जति छ स्टार्टिङ एक्सर्साइज सबको कम्प्लिट छ, प्लेलिस्ट तयार छ, गएर युट्युबमा हेर्नुहोला। र साथै क्लास 9 को A to Z पुरै किताबकै सल्युसन्स यो युट्युब च्यानलमा छ। www.bimalsirji.blogspot.com यो वेबसाइटमा तपाईहरूले सर्च बारमा इन्डेक्स INDX index लेखेर पनि हेर्न सक्नुहुनेछ। र 720 पिक्सलमा हाइएस्ट क्वालिटी भिडियो हुन्छ, यसमा हेर्नुभयो भने अस्पष्ट रूपले तपाईहरूले राइटिङ बुझ्नुहुन्छ। अनि यो तपाईहरूले गुगलमा र या त युट्युबमा सर्च गर्नुभयो भने यो विमल सर सर्ट स्पिच भन्ने यो भिडियो मेरो अति नै भाइरल छ। 295,000 भ्युज अर्थात् 3 लाख जति भ्युज छ यसमा र 7,300 लाइक्स यसमा छ। यो सबै कन्टेन्ट 9-10 को लागि इम्पोर्टेन्ट छ, 9-10 सम्मको लागि। र साथै ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा पास गर्नको लागि जुन क्वेसनहरू सोधिने गर्छन् त्यो क्वेसनहरू पनि यो वेबसाइटमा छन् र साथै युट्युबमा पनि छ है, सर्च गर्नुपर्छ तपाईहरूले। र यो युट्युब च्यानलको जानकारी तपाईले बिचमा फोन आइदिएको थियो। ल अब के गर्ने यहाँ, solve the following equations by Cramer's रुलबाट है। हामीले ए नम्बरको लेखेको छु यहाँ 2x minus 5 by y is equal to 28 and 4x plus 3 by y is equal to -9। ल अब हामीले यसलाई चाहिँ हेर्नुपर्छ है एकचोटि। यो एक्सको कोएफिसिएन्ट यहाँ 2 छ, यहाँ एक्सको 4 छ, यता 1 बाई वाईको कोएफिसिएन्ट छ -5 र यता 1 बाई वाईको छ 3। ल त्यही भएर हामीले यस्तै गरेर लेख्ने हो। अब कोएफिसिएन्ट अफ एक्स, एक्स त एक्स लेख्नु छ है, त्यसपछि कोएफिसिएन्ट अफ यहाँ 1 बाई वाई छ है, 1 बाई वाई त 1 बाई वाई लेखिदिनुहोस् र कन्स्ट्यान्ट्स। हाम्रो कोएफिसिएन्ट अफ एक्स यतातिर 2 छ अनि यता 1 बाई वाईको कोएफिसिएन्ट छ -5 छ है, -5 माथि -5 छ अनि यो 28 कन्स्ट्यान्ट। त्यस्तै गरी यहाँ एक्सको कोएफिसिएन्ट यहाँ छ 4, 1 बाई वाईको छ +3 र कन्स्ट्यान्ट छ हाम्रो -9। अब हामीले के गर्ने है, अब हामीले यहाँबाट डी डिटर्मिनेन्ट हामीले निकाल्नुपर्छ। डी is equal to हामीले 2 4 -5 3 लेख्नुपर्छ। त्यसपछि डिएक्स, त्यसपछि डिएक्स पछि dy is equal to. ल अब हामीले के गर्ने हो त यसैबाट डिएक्स डिवाई निकाल्ने हो। यसमा हामीले के गर्ने हो, यो फर्स्ट डिएक्सको लागि फर्स्ट कलममा यो लेखिदिने हो र सेकेन्ड कलममा यो, सेकेन्ड कलममा यो 5 3 जस्ताको त्यस्तै -5 3 अनि यो फर्स्ट कलममा यहाँ यो है रिप्लेस गर्ने 28 र -9। अनि डिवाईको लागि यसमा हामीले फर्स्ट कलम जस्ताको त्यस्तै यसमा चाहिँ यो रिप्लेस गरिदिने 2 4 जस्ताको त्यस्तै यसको ठाउँमा यो लेखिदिने 28 -9। अब सबको डिटर्मिनेन्ट यहाँ है एक एक गरेर निकाल्नुहोस्। 4 2 3 जा 6 माइनस अनि माइनस अनि यतातिर त 5 4 20 -20 छ त -20 यता यो -20 के हुन्छ +20 भइहाल्छ 26। यसलाई मल्टिप्लाई गर्नु कति आउँछ, 8 3 24, 8 3 जा 24, 8 24 क्यारी 8 3 जा 24 क्यारी 2 3 जा 6 7 8 84 अनि माइनस यहाँ माइनस माइनस प्लस हुन्छ है त, प्लस माइनस माइनस हुन्छ यहाँ 9 5 जा 45 घटाउनु भयो भने कति आउँछ यहाँ? 84, 4बाट 5 गयो, 14बाट 5 गयो त 9, अनि यो बन्छ 7बाट 4 गयो त 3 है, प्लस 39। अनि यतातिर माइनस 9 2 जा 18, अनि माइनस 28 4 जा 56, 56 कति हुन्छ? 56 112, माइनस 112 ल, 8 8 4 जा 32, क्यारी 3, अनि 4 जा 8 9 10 11, ठिकै छ। अनि यसलाई जोड्यो भने कति आउँछ? 110 20 30, 130 माइनस 130 है। अब हामीले यहाँ by Cramer's rule है युज गरेर यहाँ के लेख्न पाइन्छ? कोएफिसिएन्ट अफ एक्स छ त x is equal to dx by d। Dx हाम्रो यहाँ छ है 39 बाई 26। यसलाई तपाईँले 13ले गर्नुभयो भने 13 3 39, 13 2 जा है, त हाम्रो आयो 3 बाई 2, 3 बाई 2। फोरको ए नम्बरमा, फोरको एमा 3 बाई 2 ल ठिकै छ, हाम्रो आन्सर 3 बाई 2 छ ल। किताबमा 3 बाई 2 दिएको छ, मतलब यतातिर हाम्रो सबै मल्टिप्लाईहरू सब ठिकै छ। अनि y is equal to हाम्रो y is equal to के छ? Dy by d। Dy by d भनेको dy हाम्रो कति छ? Dy भनेको माइनस 130 बाई d भनेको कति छ? 26। 26ले अब डिभाइड गर्नुहोस् है। म यहाँ 13 5 जा कति आउँछ? पाँचचोटिमा आउँछ क्या हो? डिभाइड गर्छु म ल। 130 डिभाइड बाई 26, 5 आयो ल है, माइनस 5, यो माइनस 5 आउँछ। अब हामीले के गर्ने हो त? यतातिर हामीले के गर्नुपर्छ अब? Therefore x is equal to हाम्रो आयो x is equal to ए यतातिर हामीले सल्भ गर्न ए यसलाई फेरि हामीले के गर्नुपर्छ नि और है 1 बाई y, हाम्रो यो y नलेख्नु होला किनभने यहाँ 1 बाई y छ है, त यो 1 बाई y को भ्यालु हो यो ल, 1 बाई y को भ्यालु हो यो। अनि यहाँ 1 by y is equal to यो छ त y is equal to है, therefore y is equal to हामीले लेख्न पाइन्छ y is equal to reciprocal गरिदिनु यसलाई, 1 बाई y लाई y by 1 is equal to minus 1 by 5 गरिदिनुहोस् ल। त हाम्रो एन्सर के आयो? देयरफोर x को भ्यालु छ हाम्रो 3 बाई 2 कामा y को भ्यालु छ माइनस 1 बाई 5 है, ब्राकेटमा 3 by 2 comma minus 1 by 5, 3 by 2 comma minus 1 by 5 ल हाम्रो एउटा एन्सर मिलेको छ किताबसँग। अब हामीले बी नम्बरको 4 को बी नम्बरमा छ 10 by x minus 2y is equal to minus 1 and 4 by x plus 3y is equal to 11। अब यहाँ हेर्दाखेरि 1 बाई एक्स, यता पनि 1 बाई एक्स छ, यता y छ, यता पनि y छ ल। त यहाँ हामीले अब लेख्नुपर्छ है कोएफिसिएन्ट अफ के त 1 बाई एक्स यहाँ लेखिदिनुहोस्, यतातिर कोएफिसिएन्ट अफ के y छ ल, y लेखिदिनुहोस्, अनि कन्स्ट्यान्ट्स, अनि coefficient of 1 by x हाम्रो के छ यहाँ? कोएफिसिएन्ट अफ 1 बाई एक्स भनेको हाम्रो 10, कोएफिसिएन्ट अफ y भनेको माइनस 2, अनि यहाँ कन्स्ट्यान्ट छ माइनस 1। त्यस्तै गरी यहाँ 1 बाई एक्सको कोएफिसिएन्ट छ 4, अनि y को छ प्लस 3, अनि 11 छ यहाँ। अब हामीले के गर्ने यहाँ गर्नुपर्ने डी निकाल्नुहोस् यहाँ डिटर्मिनेन्ट हाम्रो यो 10 4 माइनस 2 3, त्यस्तै गरी डिएक्स निकाल्नुपर्छ अनि डिवाई निकाल्नुपर्छ। डिएक्स यहीँबाट निकाल्ने हो। यहाँ हामीले यो यहाँ यो फर्स्ट डिएक्सको लागि फर्स्ट कलममा हामीले यो लेखिदिनु, कन्स्ट्यान्ट लेखिदिनु माइनस 1 र 11, यो कन्स्ट्यान्ट यसको ठाउँमा, अनि यो जस्ताको त्यस्तै माइनस 2 3। डिवाईको लागि यसमा हामीले यो सेम यसमा हामीले यो रिप्लेस गरिदिनु, यो 10 4 जस्ताको त्यस्तै यसको ठाउँमा हामीले यो माइनस 1 11 लेखिदिने होला। अब यसको डिटर्मिनेन्ट हामीले निकाल्नुपर्छ। 10 3 जा 30 माइनस 4 2 जा 8 माइनस 8 त माइनस 8 के हुन्छ प्लस 8 38, यसलाई माइनस 3 अनि माइनस 11 2 जा 22, माइनस 22 भनेको प्लस 22 भइहाल्यो। अनि 11 10 11 जा 110, माइनस 4 1 जा 4, माइनस 4 त के हुन्छ प्लस 4। 22बाट 3 गयो भने कति आउँछ? 19, 19 20 2 22, ल 19 है। अनि यतातिर 114, 114 आउँछ यहाँ। अब हामीले by Cramer's rule, Cramer's रुलद्वारा हेर्नुहोस् त, यहाँ 1 बाई एक्स छ, त यहाँ 1 by x is equal to हाम्रो हुन्छ delta x by d, delta होइन डी, ल डिएक्स हो। अनि डिएक्सको भ्यालु हाम्रो के छ यहाँ 19, अनि डी भनेको हाम्रो छ 38, हाम्रो कति आयो 1 बाई 2 त है। त देयरफोर यहाँ 1 बाई एक्स छ, त एक्सको भ्यालु 2 आयो ल, एक्स is equal to के आयो 2 आयो यहाँबाट। अनि हाम्रो कोएफिसिएन्ट अफ वाइ छ, त why is equal to हाम्रो हुन्छ डिवाई बाई डी, त डिवाईको भ्यालु हाम्रो कति छ 114 डिभाइडेड बाई डी भनेको 38, 8 3 24, 3 ल्याउँछ, 8 3 24, अनि 3 3 9 10 11, ल 3 ल्याउँछ। त देयरफोर हाम्रो एन्सर के आयो? Therefore x is equal to 2 अनि y is equal to 3। हाम्रो किताबमा x is equal to 2 अनि y is equal to 3, ल ठिकै छ किताबको एन्सर। अब सी नम्बर, हाम्रो यहाँ 4 को सी नम्बरमा छ 8 by x minus 9 by y is equal to 1 and 10 by x plus 6 by y is equal to 7। अब सल्युसनको यहाँ हेरमा लेखेर है, यो डाटा लेखेर अब यसलाई के गर्ने है, एनालाइज गर्नुहोस् त। 1 by x, 1 by x, 1 by y, 1 by y छ ल। त coefficient of 1 by x, coefficient of 1 by y अनि कन्स्ट्यान्ट्स। अनि यहाँ 8, यहाँ 8 छ, यहाँ 1 बाई वाईको छ माइनस 9, अनि यो 1, यहाँ के छ 10 छ, 1 बाई एक्सको 10 छ, प्लस यहाँ 6 छ, अनि यतातिर 7 छ। अब हामीले डी निकाल्ने हो। डी भनेको हाम्रो यो 8 10 माइनस 9 6, यो है यसबाट लेख्ने हो। अनि डिएक्स निकाल्ने। अब डिएक्स is equal to हाम्रो, त्यसपछि डिवाई is equal to हाम्रो। अब के गर्ने यहाँबाट हेर्नुहोस् त, यसैबाट हामीले डिएक्स निकाल्ने हो। त यसमा के गर्ने, फर्स्ट डिएक्सको लागि फर्स्ट कलममा हामीले यो रिप्लेस गरिदिनु हो। कति छ 1 7 1 7 छ ल, यो 1 7 यहाँ लेखिदिनुहोस् यसको ठाउँमा, र यो जस्ताको त्यस्तै माइनस 9 6 जस्ताको त्यस्तै। र डिवाईको लागि यसमा यो फर्स्ट कलम जस्ताको त्यस्तै सेकेन्ड कलममा है यो रिप्लेस गरिदिनु हो। त यो जस्ताको त्यस्तै 8 10 र यसको ठाउँमा यो लेखिदिने 1 7 है। अनि अब हामीले is equal to दिएर सबमा 8 6 जा 48 माइनस 10 9 जा 90 माइनस 90 भनेको प्लस 90, अनि 6 1 जा 6 माइनस 9 7 जा 63, यो माइनस छ त माइनस माइनस प्लस 63। अब यतातिर 8 7 जा 56 माइनस 10 1 जा 10, 90 100 138, अनि यतातिर 60 66 69, यतातिर कति छ 56 46। ल अब हामीले के गर्ने यहाँ by Cramer's rule, Cramer's रुलद्वारा है यक्स is equal to होइन, यहाँ 1 बाई एक्स is equal लेख्नुपर्छ, 1 by x is equal to है कोएफिसिएन्ट 1 बाई एक्स छ, 1 by x is equal to के छ डिएक्स बाई डी। त डिएक्स भनेको हाम्रो छ 69 डिभाइडेड बाई हाम्रो कति छ डिएक्स बाई यो 138, 138। अब हाम्रो होइन 69 है, 2ले मल्टिप्लाई गर्नुहोस् त, 9 2 जा 9 2 जा 18 क्यारी 1 6 2 12 13, ल 2 ल्याएर जान्छ यो। अनि यो 1 बाई एक्स भनेको 2 छ, यसको मतलब x is equal 1 by 2 भयो है। There for implies यसको भयो के, यसको मतलब यसलाई रेसिप्रोकल गर्नुभयो भने 1 बाई एक्सलाई एक्स बाई 1 भनेको एक्स, 2 बाई 1 भनेको 1 बाई 2 भनेको 1 बाई 2 ल यसरी। ओहो हो हो हो, ए हे मैले यहाँ त मिस्टेक 1/2 हुन्छ नि, यहाँ 1/2 र 1/2 भनेको यक्स यक्ससँग मिल्यो त यो यक्स इक्वल टू हाम्रो एन्सर आयो। ओके ओके हेर्नुहोस् त 1 by x equal 1/2 त है, यो तलको डिनोमिनेटर भनेको यक्स इक्वल टु 2 आयो लेखिदिने। त्यस्तै गरी यहाँ हाम्रो के छ अब, यहाँ त्यस्तै गरी हाम्रो यहाँ के छ 1 बाई वाई छ, यहाँ 1 by y is equal to dy by d, त डिवाई हाम्रो कति छ 46 डिभाइडेड बाई 138, कतिचोटिमा आउँछ 3 मा आउँछ, 8 3 जा 8 3 जा 20
The time is 10 o'clock
हो, हेर्नुहोस् त 1/3 आउँछ, यो ठुलो छ 1/3 मा आउँछ। हेर्नुहोस् त 6 3 जा 18 क्यारी 1, 4 3 जा 12 1 13। ल तपाईँले डिभाइड गर्नुपर्छ होला है, यसलाई डिभाइड गर्नु होला ल। अनि हाम्रो यहाँ के भयो त वाई वाईसँग यहाँ देयरफोर हाम्रो इम्प्लाइजको मतलब के वाई इक्वल 3 भयो यहाँबाट 3, त देयरफोर हाम्रो एन्सर के भयो x is equal to 2 comma y is equal to 3 ल 2, 3 हाम्रो एन्सर आयो। अब डी नम्बर हाम्रो 4 को डी नम्बरमा 2 bracket 3x minus minus y is equal to 5 bracket x minus 2 ल, and 3 bracket x plus 4y x plus 4y is equal to 2 bracket y minus 3 ल, जस्ताको त्यस्तै। अब हामीले यसलाई के गर्नुपर्छ है, सल्भ गर्नुपर्छ यसलाई, पहिला सल्भ गर्नु यसलाई ल, फर्स्टलाई म सल्भ गर्छु यसलाई। और 3 2 जा 6x minus 2 into y 2y is equal to 5x minus 5 2 जा 10। और हाम्रो यो 3 2 जा 6x छ नि, अनि यो 5x छ, यतातिर आयो भने माइनस 5x हुन्छ है, त माइनस 5x भनेको ल 6x minus यतातिर 5x गरिदिन्छु, अनि यो माइनस 2y छ, माइनस 2y छ है, अनि is equal to हाम्रो यहाँ के छ माइनस 10 छ, अनि यसलाई कति आउँछ therefore x minus 2y is equal to minus 10 आयो होला, एउटा इक्वेसन यो आयो। यसलाई सल्भ गर्नुहोस् अब। और 3x plus 3 4 जा 12y 2y minus 2y minus 3 2 जा 6 और 3x यता 3x अनि यो 12xबाट है प्लस 12yबाट है 2y यसलाई घटायो भने 2y is equal to कति आउँछ माइनस 6, त therefore 3x is equal to 12yबाट 2y घटायो भने 10y है, plus 10y is equal to minus 6। ल अब यति गरिसकेपछि अब हाम्रो है नर्मल इक्वेसन बन्यो, यहाँ एक्सको कोएफिसिएन्ट छ, यहाँ एक्सको कोएफिसिएन्ट छ, यहाँ वाइको कोएफिसिएन्ट माइनस 2, यहाँ 10 छ ल। Now coefficient of x लेख्नुपर्छ यहाँ, coefficient of x, coefficient of y अनि त्यसपछि कन्स्ट्यान्ट्स। कोएफिसिएन्ट अफ एक्स यतातिर 1, यतातिर वाइको छ माइनस 2, यतातिर छ माइनस 10। कोएफिसिएन्ट अफ एक्स यतातिर 3, वाइको छ प्लस 10 अनि माइनस 6। अब हामीले के गरिदिने हो, डी निकाल्नुपर्छ ल। डी भनेको हाम्रो यहाँ डी is equal to हाम्रो भयो यो 1 3 माइनस 2 र 10 ल, यो दुईटाबाट डी आइसकेपछि हाम्रोले डिएक्स निकाल्ने हो, डिएक्स आइसकेपछि डिवाई निकालिदिने हो ल। अनि यो डिएक्स भनेको यहीँबाट निकाल्ने हो, यहाँबाट के गर्ने हो, यो डिएक्सको लागि फर्स्ट कलममा हामीले यसले रिप्लेस गर्ने हो कन्स्ट्यान्टले है। कन्स्ट्यान्ट हाम्रो माइनस 10 माइनस 6 छ ल, माइनस 10 माइनस 6, माइनस 10 माइनस 6, अनि यो जस्ताको त्यस्तै माइनस 2 र 10 जस्ताको त्यस्तै। र डिवाईको लागि यसमा यो जस्ताको त्यस्तै सेकेन्ड कलममा हामीले यो लेख्ने हो, यो 1 बाई 1 3 जस्ताको त्यस्तै यसको ठाउँमा यो लेख्ने हो माइनस 10 माइनस 6। अब हामीले सबमा के गर्ने यहाँ 10 1 जा 10 माइनस 3 2 जा 6 माइनस 6 हुन्छ नि त, प्लस 6 भ्यालु, 10 10 जा 100 माइनस 100 है, 10 10 जा 100 माइनस 100 अनि माइनस 6 2 जा 12 अनि माइनस प्लस 12, त प्लस 12मा है प्लस माइनस माइनस हुन्छ, त 12 दुवै माइनस माइनस है, कति आउँछ माइनस 112। अनि 6 1 जा 6 माइनस 6 माइनस 6 अनि माइनस 10 3 30 माइनस 30 है, त माइनस 30 भनेको प्लस 30 घटायो भने कति आउँछ प्लस 24। अब हामीले यति गरिसकेपछि बाई क्रामर्स रुल, क्रामर्स रुलबाट हामीले यक्स is equal to लेखिदिने हो। यहाँ कोएफिसिएन्ट अफ यक्स छ नि, यक्स is equal to हाम्रो भयो डिएक्स बाई डी। डिएक्स भनेको हाम्रो छ माइनस 112 अनि डी भनेको हाम्रो छ है कति आयो 10 16 16 16 कति है 16 कति जा हुन्छ 16 पञ्चे 16 पञ्चे 80 80 अनि 16 दुना 32 80 8 सातचोटिमा 7 छके 42। यो है यो माइनस छ त माइनस दिनुहोस् अनि 16 7 जा है 7 जा हेर्नुहोस् त 6 7 जा 6 7 जा 42 क्यारी 4 7 1 जा 7 7 अनि 4 7 4 11 ल सातचोटिमा आउँछ। त यक्स is equal to यो आयो अनि why is equal to हाम्रो फर्मुला छ यो है कोएफिसिएन्ट why छ, त डिवाई बाई डी, डिवाई हाम्रो कति छ 24 डिभाइडेड बाई 16 कति आउँछ यो यसलाई चाहिँ 8ले गऱ्यो भने कति 8 8 3 24 अनि 8 2 है 8 8 2 या 16 3 बाई 2 ल यहाँबाट 3 बाई 2 आयो। अब हाम्रो यहाँ के गरिदिनु therefore x is equal to -7 र why is equal to हाम्रो आउँछ यो 3 बाई 2 ल यही हाम्रो एन्सर हो। किताबमा -7 3 बाई 2 छ। ल अब हामीले है लास्ट नम्बर बाँकी छ 4 को डी नम्बर, टाइम पनि भइसकेको छ। ल यो लास्ट नम्बर छ है, हाम्रो लास्ट नम्बरमा के छ 7 bracket x minus y, 7 bracket x minus y is equal to x plus y, x plus y, 5 bracket x plus y, 5 bracket x plus y is equal to 35 bracket x minus y। ल यो सल्युसनमा लेखिहाल्नुहोस्। अनि यसलाई चाहिँ हामीले एकचोटि है यसलाई के गर्नुपर्छ और लेखेर यसलाई सल्भ गर्नु 7 into x 7 x minus 7 into y 7 y is equal to x plus y और 7 एक्सबाट यो प्लस एक्स यतातिर आयो भने के हुन्छ माइनस एक्स हुन्छ, यो भयो 6 एक्स माइनस 7 वाई छ यतातिर यो प्लस why यतातिर आयो भने माइनस why हुन्छ, त माइनस why हुन्छ र माइनस 7 वाई र माइनस why भनेको जोड्नुपर्छ ल, त माइनस 8 वाई ल is equal to के पनि छ 0। त्यस्तै गरी अब यतातिर हामीले 5 यसलाई सल्भ गऱ्यो भने 5 into x 5 x plus 5 x plus 5 into y 5 y is equal to 35 35 x minus 35 y। और तपाईलाई यो 5 एक्स छ यतातिर आयो भने कति आउँछ 35 एक्स छ यतातिर आयो भने माइनस 35 हुन्छ है। त एक स्टेप बढी नै गरिदिउँ, एक स्टेप बढी नै गरिदिउँ। ल माइनस यो 35 एक्स यतातिर आउँछ अनि यतातिर के छ फेरि प्लस why छ, यो प्लस 5 वाई छ, माइनस 35 यतातिर आयो भने के हुन्छ प्लस 35 वाई आउँछ is equal to केही छैन त 0। और यस 35बाट 5 गयो भने 30 बच्छ है, माइनस 30 एक्स किनभने ठुलो छ माइनस त माइनस 30 एक्स प्लस यसलाई जोड्नु भने कति आउँछ प्लस प्लस प्लसै जोड्नुपर्छ त 35 plus 5 40 y equal to 0। ल अब हामीले यहाँ के गर्ने भने यसलाई चाहिँ म है कोएफिसिएन्ट अफ यहाँ एक्स यहाँ पनि एक्स यहाँ वाई यहाँ पनि वाई छ, कोएफिसिएन्ट अफ एक्स अनि यतातिर कोएफिसिएन्ट अफ why अनि कन्स्ट्यान्ट्स CONSTANTS कन्स्ट्यान्ट्स। ल अनि कोएफिसिएन्ट अफ एक्स यतातिर 6 छ, यतातिर वाईको छ के -8 र कन्स्ट्यान्टमा छ 0। त्यसपछि यतातिर एक्सको के छ, एक्सको छ -30, वाईको कति छ 4 प्लस वाईको छ प्लस 40 अनि यता 0 छ। अब कन्स्ट्यान्टै 0 छ भने यहाँ हामीले अब एकचोटि यसलाई के गर्ने हो त 8 3 24 6 चौका 24 यहाँ डिटर्मिनेन्ट निकाल्नु छ। डिटर्मिनेन्ट डी is equal to हाम्रो के हुन्छ यो दुईटाबाट 6 -8 माइनस 30 र 40 है। यहाँ तपाईँले है यसलाई हेर्नुहोस् त, 6 4 या 24 अनि यो 0 अनि माइनस 8 3 या 24 है, 24 अनि माइनस माइनस प्लस हुन्छ है त, प्लस 24 अनि एउटा 0, त 240मा 240मा 0 आयो है। र डिटर्मिनेन्ट यदि 0 छ भने है, डिटर्मिनेन्ट यदि 0 छ भने हामीलाई त पढेको थियो नि है कि if determinant is 0 there is no solution है, सल्युसन हुँदैन है। किनभने अब हामीले जति पनि डिएक्स निकाल्छौँ नि, डिएक्स निकाल्यो भने है मान्नुहोस् यहाँ एक्स छ त एक्स त हाम्रो हुन्छ डिएक्स बाई के हुन्छ यो डी, त डी 0 छ है, समथिङ बाई 0, मान्नुहोस् यहाँ केही भ्यालु आइहाल्यो, केही भ्यालु आयो भने 0 छ तल भने यो त इन्फाइनाइट हुन्छ। त्यही भएर हामीले डिएक्स डिवाई यता ननिकाल्दा पनि हुन्छ। ल यहाँ लेखिदिनु सिन्स डिटर्मिनेन्ट है, since determinant is equal to 0 0 0 है, since determinant is equal 0 hence there is no solution है। Since the determinant 0 the given equations है, the given equations have no solution, have no solution। ल एकचोटि किताबमा पनि हेरिहालौँ केही दिएको छ, एक्स्ट्रा नोटहरू दिएको छ कि के। हाम्रो यतातिर कस्ट यतातिर के छ, proved the use formula dx है, provided that d is not equal 0 है, यहाँ डी not 0 हुनुपर्छ। ल यता लेखेको छ if d equal 0 there is no solution, यहाँ है यो नोटमा दिएको छ हेर्नुहोस् त, यदि डी 0 भयो भने there is no solution of given system equation, त्यही भएर मैले यहाँ लेख्दै since d is equal to 0 the given equations have no solution। ल ठ्याक्कै हाम्रो है नोटमै दिएको छ यो कुरा। ल तपाईँलाई सल्युसन कस्तो लाग्यो है, टाइम पनि धेरै भइसकेको छ, मलाई है ढिलो हुन्छ, जे होस् तपाईँको एउटा मैले यो कम्प्लिट गरिदिएँ, अब दुईवटा बाँकी छ, यो दुईवटा पनि है म गरेर नयाँ च्याप्टर कुनको बढी कमेन्ट हुन्छ त्यसो बेला बनाइदिन्छु। तपाईँलाई भिडियो मनपर्छ भने लाइक गर्नु, साथीलाई सेयर गर्नुहोस् है, दबाएर सेयर गर्नु होला है, सेयर गर्न एक सेकेन्ड लाग्दैन ल। र राम्ररी प्र्याक्टिस गर्नु होला, यसैमा राम्रो मार्क ल्याउनु होला। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।